सैकडा 10 भनेको एउटा भ्रष्टाचार विरुद्धको प्रेम कथामा आधारित एउटा फिल्म हो।
दुईजना नायिका हुनुहुन्छ, करुणा श्रेष्ठ र सोनिया राई। उहाँलाई यसपालि बर्मादेखि ल्याएर हामीले पछि हामी गर्दैछौँ सँगै मिलेर।
भ्रष्टाचार विरुद्धको अभियान भएकोले यसलाई महाअभियान बनाउनको लागि चाहिँ देश दौडाहा चलिरहेको छ। अहिले देशका विभिन्न ठाउँमा आज चितवनको यो मान्द्रोमा हामी रहेका छौँ। यसपछि हेटौँडा रहनेछ र हामीसँग कला 100 कडा 10को टिम हुनुहुन्छ र म उहाँहरूलाई इन्ट्रोड्युस गराउँछु। सर्वप्रथम हामीसँग हुनुहुन्छ चलचित्र 100 कडा 10को निर्मात्री रजु प्रधान हुनुहुन्छ।
नमस्ते।
यस्तै गरी हामीसँग 100 कडा 10को निर्देशक हुनुहुन्छ रामशरण।
यो फिल्म सैकडा 10 नामले यहाँलाई लाग्छ होला यो के खालको फिल्म हो, यो ब्याज हो कि होइन। अब सैकडा 10 भनेको त ब्याज हो नि त, त्यो लाग्छ होला। सैकडा 10 भनेको एउटा भ्रष्टाचार विरुद्धको प्रेम कथामा आधारित एउटा फिल्म हो। यसले प्रेम पनि बोल्छ, यसले समाज पनि बोल्छ र यसले मेन मुद्दा उठाएको चाहिँ भ्रष्टाचारै हो। भ्रष्टाचार विरुद्धको अभियान भनेको छौँ हामीले यसलाई। र यसमा अब हाम्रो रामशरणजी अब निर्देशक पनि उहाँ हुनुहुन्छ, त्यसपछिबाट अब लेखन पनि उहाँकै हो, कथा मात्रै मेरो हो। अझ मैले भन्दा राम्रो पोस्टाउनु उहाँले सक्नुहुन्छ होला, म उहाँलाई पास गरेँ है।
पत्रकार मित्रहरू, हजुरहरू सबैलाई एकदमै स्वागत भन्न चाहन्छु र हामीले ढिलो गरेर यो कार्यक्रम भयो त्यसको लागि यहाँहरूसँग माफी पनि माग्न चाहन्छु। सबभन्दा पहिला त के भनौँ भने भ्रष्टाचार जुन एउटा मुद्दा हो, यो देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए तर भ्रष्टाचार जहीँको तहीँ छ, मौलाइरहेको छ, बौलाउँदै मौलाइरहेको छ यो। र यसले हामी नेपाली र नेपाली समाजलाई खाइरहेको छ दिनदिनै। यो कुरालाई हेरिराख्दाखेरि चाहिँ हामीले चलचित्रकर्मीको नाताले, सिनेकर्मीको नाताले के गर्न सक्छौँ त फेरि एकपटक यो देशको मौलिक मुद्दालाई कसरी उठाउन सक्छौँ, के हामी यो भ्रष्टाचारको विषयमा काम गर्न सक्छौँ भनेर एक किसिमको रिसर्च भयो। र त्यो रिसर्च पश्चात हामीले भ्रष्टाचार मात्रै होइन कि भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने अथवा भ्रष्टाचारलाई कम गर्न सक्ने, माइनस गर्न सक्ने एउटै पावर भनेको त्यो युथ हो। त्यसकारण हामीले भ्रष्टाचार विरुद्ध प्रेम यानि कि करप्सन भर्सेस लभ भन्ने हुक लाइनमा यो फिल्मलाई तयार गरेका छौँ। र अहिले सुशीलजीले पनि भन्नुभयो यसमा स्ट्यान्डअप कमेडीका स्टार मनोज गजुरेल, राजाराम पौडेल लगायत रवि डङ्गोल, रश्मि भट्ट लगायत हाम्रो उत्सव नेउपाने, करुणा श्रेष्ठ, अमृत ढुङ्गाना लगायतका युथहरूले यसमा साथ दिनुभएको छ। र यो चाहिँ के भने सिनेकर्मीको एङ्गलबाट, सिनेमाको एङ्गलबाट भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको एउटा म्यासेज सहितको अत्यन्त मनोरञ्जनात्मक ढङ्गले एउटा फुल अन कमेडी मुभी हो। कमेडी हुँदा हुँदै पनि यो अत्यन्त मनोरञ्जनात्मक ढङ्गले हामीले यसलाई लिएका छौँ, यसलाई बनाएका छौँ, प्रस्तुत गरेका छौँ। र यहाँहरूलाई एउटा जानकारी गराउनै पर्ने हुन्छ कि यो एउटा कुनै कम्पनी विशेष अथवा व्यक्ति विशेषले, एकजना निर्माता विशेषले बनाएको मुभी होइन। यो चाहिँ विभिन्न सामाजिक अभियन्ताहरूको साथमा र हामी निर्माताहरू पनि यो भित्र अलि धेरै नै छौँ। सायद तपाईँहरूलाई 7-8 जना हामी निर्माताहरू छौँ सिनमा भनेर भन्दा तपाईँहरूलाई अचम्म लाग्ला। जस्तो कि रजु प्रधान ज्यूको साथमा उत्तम खत्री, डिआर उपाध्याय, सञ्जीव नेउपाने, एकजना हाम्रो यहाँ सर पनि हुनुहुन्छ मनोज निरौला, साजन थापा, बालकृष्ण घिमिरे लगायतका व्यक्तित्वहरू यसमा निर्माण टोलीमा हुनुहुन्छ। किनभने यो एउटा सामाजिक अभियान हो, सामाजिक अभियानमा सबैको सहकार्य हुनुपर्दछ भन्ने ढङ्गले चाहिँ यो सिनेमाको निर्माण भएको हो। र यो किन भयो भनेर भन्दा जब प्रेमगीत 2 उहाँहरूले हेर्नुभयो, हेरिसकेपछि उहाँहरूलाई असाध्यै पावरफुल लागेछ सिनेमा। प्रेम कथा त छँदै थियो त्यसमा, सँगसँगै देशका कुरा, माटोका कुराहरू जसरी आए त्यो कुराले चाहिँ उहाँहरूको मन जितेछ। त्यसपछि उहाँहरूले भन्नुभयो ल एउटा सामूहिक रूपमा एउटा देशको लागि काम लाग्ने फेरि एउटा अर्को फिल्म बनाऊ भनेर चाहिँ उहाँहरूले भनिसकेपछि हामीले यो सैकडा 10 भ्रष्टाचार विरुद्धको अभियान भनेर यो निर्माण गरेका छौँ। र यसलाई महाअभियान बनाउने क्रममा अहिले जस्तो भनौँ हाम्रो साथमा हामी असाध्यै भाग्यमानी ठान्छौँ। तपाईँ पत्रकार मित्रहरू लगायत अहिले डाक्टर हुमबहादुर बस्नेत जस्तो व्यक्तित्व, उहाँ यहीँ चितवनको हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्व जो यहाँहरूलाई पक्का पनि थाहा होला मिडियाको साथीहरूलाई, उहाँ बर्ड फ्लू स्पेसलिस्ट नेपालको एकमात्र र पावर अफ पोजिटिभ थिङ्किङको विभिन्न एपिसोडहरू अहिले करिबन 300 एपिसोड भयो होला होइन सर?
392।
392 एपिसोड भइसकेको छ। र खास गरी अहिलेको समाजमा कसरी पोजिटिभ बन्नुपर्छ र पोजिटिभ बन्दाखेरि के फाइदा छ भन्ने खालको त्यस्तो म्यासेज लिएर उहाँले नियर एबाउट 400 एपिसोड्सहरू गर्दै गर्दै हिँडिराख्नु भएको त्यस्ता व्यक्तित्व। र अहिले भनौँ हाम्रो भेषराज दुवाडी सर जो चाहिँ
स्टार बैंक उद्योग सङ्घको अध्यक्ष पनि
स्टार ब्याङ्केटको मालिक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ हाम्रो उद्योग सङ्घको, यस्ता व्यक्तित्वहरू लगायत अहिले भ्रष्टाचार अभियान भनेर यहाँ जुन चलिराखेको छ त्यो भ्रष्टाचार अभियानभित्रका सबै मान्यजनहरू हाम्रो साथमा हुनुहुन्छ भन्दाखेरि यो एउटा सिनेमा त अवश्य सिनेमा हो, तर यो सिनेमा मार्फत फेरि एकपटक देशको लागि केही काम गरौँ भन्ने उद्देश्यले हामीले यो सिनेमा सैकडा 10 निर्माण गरेका हौँ। धन्यवाद।
सैकडा 10 माघ 18 गते लागिरहेको छ, जसमा चाहिँ हामीले यङ्स्टरहरू, हामी 5जना आर्टिस्ट छौँ, यङ्स्टर आर्टिस्टहरू। त्यसमा चाहिँ हामीले एउटा पोजिटिभ एउटा मिसन बोकेको, 5जना आर्टिस्ट पोजिटिभ मिसन बोकेर देशको लागि केही गर्नुपर्छ र देशमा भइरहेको केही नराम्रो, त्यस्तै नराम्रो विकृति फैलिरहेको एउटा सोसल इस्युलाई उठाएर हामीले त्यसमाथि काम गरिरहेको छौँ। त्यस्तै हो। अब सैकडा 10 चाहिँ नाम चाहिँ हामीले कमाएको सम्पत्तिको हामीले अब राम्ररी राम्ररी कसैलाई नठगी नचोरी कमाएको 100%मा 10% चाहिँ हामीले दान दिनुपर्छ भन्ने यसको मेन थिम हो सैकडा 10को। यस्तै हो।
Thank you. यसै गरी सहनिर्माता मनोजज्यूलाई पनि आफ्नो
नमस्ते मेरो। अब म चाहिँ व्यवसायी परेँ वास्तवमा भन्नुपर्दा। मेरो चाहिँ यो कम्पनीहरूलाई मैले सामानहरू सप्लाई गर्छु। एउटा व्यवसायीले प्रफिट हेर्छ जहिले पनि। अब कसरी यो फिल्ममा आयो, अहिलेको स्थिति, फिल्मको स्थिति कस्तो छ, प्रफिट हुन्छ कि हुँदैन भन्ने कन्सेप्टमा चाहिँ मैले लगानी गरेँ। किन गरेँ भन्दाखेरि अब दुईवटा पाटो छ यसको, दुई हातमा लड्डु जस्तो छ क्या। एउटा चाहिँ तपाईँको बिजनेस गरेर अवश्य पनि पैसा आउँछ भन्ने मलाई कन्फिडेन्स छ। दोस्रो कुरा समाजसेवाको लागि पनि हामीले एउटा पाटो रोजेका छौँ कि भ्रष्टाचारको न्यूनीकरणको पाटो रोजेका छौँ। त्यसमा म किन कन्फिडेन्ट भएँ भन्दाखेरि रजु म्यामले यति राम्रो कथा लेखिदिनु भएको छ है, जुन चाहिँ एकदमै मर्मस्पर्शी पनि भन्नुपर्छ र प्लस समाजलाई चाहिँ केही दिन सक्ने किसिमको चाहिँ स्टोरी छ। प्लस रामशरण पाठक भनेको त अब तपाईँले थाहा पाइहाल्नुभयो, प्रेमगीतको अब सफल डाइरेक्टर मानिन्छ उहाँ, मानिनुहुन्छ अहिले।
प्रेमगीत 2।
प्रेमगीतको कथाकार प्लस प्रेमगीत दुईको चाहिँ डाइरेक्सन पनि र कथा पनि उहाँकै हो। त्यसले गर्दाखेरि हामी कन्फिडेन्ट भएर यो चाहिँ अब लगानीकर्ता हामी धेरैजना छौँ, हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ है, प्रड्युसरहरूको लाइनै छ। उहाँले पनि किन हाल्नु भन्दाखेरि एउटा लगानी सुनिश्चित गर्न खोज्छ, एउटा हामी सबै व्यवसायी छौँ के, त्यसमा पनि दुई हातमा लड्डु जस्तो भएकोले गर्दाखेरि हामीले चाहिँ एउटा राम्रो कथा अनि राम्रो डाइरेक्टर प्लस एउटा राम्रो टिम मिलेर चाहिँ एउटा राम्रो सन्देश दिनको लागि चाहिँ हामीले चाहिँ एकजुट भएर यो सैकडा 10 भन्ने फिल्म चाहिँ बनाउँदैछौँ, बनाउने क्रममा छौँ। तपाईँहरूको सहयोग हामीलाई अलवेज चाहिन्छ, सधैँ चाहिन्छ। र मलाई लाग्छ यस्तो किसिमको मुभी चाहिँ यो सक्सेस भयो भने हामी फेरि पनि यस्तै मुद्दा उठाएर हामी फेरि पनि यो यस्ता किसिमका चाहिँ चलचित्र बनाउनेछौँ है। यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। मेरो त यति नै हो भन्ने, बाँकी सबै सरहरूले भनिसक्नु, म्यामले भनि।
धेरै धन्यवाद। सैकडा 10सँग जोडिनुको मुख्य तात्पर्य चाहिँ नि मेरो आफ्नो अभियान colouring world with the positivity भन्ने तरिकाको अभियान संसारैभरि म पावर अफ पोजिटिभ थिङ्किङको इन्सपिरेसनल स्पिकरको नाताले म हिँड्थेँ। त्यसै सन्दर्भमा हाम्रो यो टिम सैकडा 10को टिम, यो फुलको आँखामा फुलै संसार भनेको जस्तै नै यो टिम जुन सकारात्मक ढङ्गले समाज परिवर्तन गर्न सकिन्छ त्यो पनि फिल्मको माध्यमले। त्यसैले मैले चाहिँ अहिले के भन्छु भने नि, चलचित्र र सकारात्मक सोच हो, यो ढङ्गले हामी समाज रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ भन्नेमा र कतिपय मुभी भन्नाले भ्रष्टाचार मात्रै भन्ने कुराले गर्दाखेरि यहाँ चाहिँ भ्रष्टाचार हुँदो रहेछ भन्ने तरिकाको मात्रै मेसेज देखाइएको होइन। यो मुभीमा भ्रष्टाचारले हामीलाई कति खाडलमा हालेको छ र त्यसबाट उत्रनको लागि युथहरूले कस्तो किसिमको भूमिका खेल्नुपर्छ भन्ने तरिकाको नि हाम्रो युथ नायकहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा राम्रो भूमिका खेल्नु भएको छ। साथसाथै यसमा हाम्रो देशको उत्कृष्ट व्यक्तित्वहरू जुन मनोज गजुरेल, राजाराम पौडेल, रवि डङ्गोलजीहरूको बारेमा त हामीले केही भनिरहनै पर्दैन, उहाँहरूले बोल्यो कि त कहीँ पोल्यो भने जस्तै हुन्छ। त्यही ढङ्गले मैले चाहिँ समाज रूपान्तरणको लागि सकारात्मक सोच अनि यो सकारात्मक सोच घुसेको यो 100 कडा 10 एउटा भावनात्मक र साँच्चै भन्ने हो भने हाम्रो धर्म, संस्कार र संस्कृतिलाई कसरी हामीले रक्षा पनि गर्नुपर्छ र त्यही अन्तर्गतमा रहेर हामीले अधर्म गर्नु हुँदैन भन्ने तरिकाको नि कुराहरू लिएर बोकेर हिँडेको यो अभियान भएको हुनाले म यो स्क्रिप्ट राइटिङ गर्ने बेलादेखि नै नि म यो मुभीसँग सम्बन्धित छु। हामी धेरै कुराहरू डाइरेक्टरज्यूसँग बसेर यो सुरु हुँदाखेरि नै नि उहाँले मलाई स्क्रिप्टको बारेमा लौ न कसो गर्ने होला सर भनेर यो तरिकाले गफ पनि गर्नुभएको थियो। अनि हामी यही ढङ्गले र यस्तै सोच मिलेको कारणले म पनि यसमा नि मिल्न आएँ र अनुरोध यहाँहरूको थ्रुबाट चाहिँ अवश्य पनि यसले समाज रूपान्तरण गर्छ भन्ने विश्वासलाई चाहिँ नि तपाईँहरूले चरितार्थ बनाइदिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। हस्, धन्यवाद।
पत्रकार साथीहरूको केही प्रश्न छ भने चलचित्रको बारेमा तुरन्त छ।
जस्तो अघिदेखि नै त्यो नमस्ते है, म चाहिँ
दर्शकलाई चाहिने सम्पूर्ण खालका मनोरञ्जनका चाहिँ कुराहरू हामीले अवश्य पनि यसमा हालेका छौँ। र सँगसँगै यो चाहिँ कस्तो भने चलचित्र हो। चलचित्र भनेको मनोरञ्जन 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 मात्रै होइन, यो एउटा ऐना पनि हो समाजको। र अहिले विश्व चलचित्र बजारमा चलचित्र भनेको साहित्य पनि हो भनेर प्रमाणित हुँदै त्यस्तो खालको एक्सर्साइज हुँदै आइरहेको छ। र अबका दिनमा नेपाली चलचित्र बजारमा पनि चलचित्रलाई साहित्यको रूपमा रूपान्तरण गर्नुपर्दछ। त्यसको एउटा पाटो चाहिँ सयकडा 10 पनि बन्न सक्दछ र दर्शकहरूले त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
कति लगानीको चलचित्र हो?
हजुर भनिदिनुहोस्।
यो 1 करोड 60 लाख त हाम्रो पुगिसक्यो। अब देश दौडाको अभियानमा छौँ, अब 2-4 लाख बढेर जान्छ भन्दाखेरि हामी 170 जतिमा पुग्छौँ यो फिल्म।
त्यो उसले सोधेको क्वेसनमा चाहिँ 1 करोड 60 लाख चाहिँ त्यो पर्दामा दर्शकले हेर्दा देख्छन् कि हामीले खाएको यताउता रमाइलो गरेको पनि जोडिएको छ त्यहाँ भन्ने।
हजुर। ए ए ए ए अब यो देश दौडामा थपिन्छ होला त्यो चाहिँ।
र भ्रष्टाचार नगरेको रकम चाहिँ कति?
सुन्नु न, मैले उसले भनेको प्रश्नमा जोड्छु है।
हजुर।
के अरे जस्तो फिल्म चाहिँ अघि नैदेखि भ्रष्टाचार विरुद्धको अभियान, प्रेममा समाजमा परिवारमा पार्ने असर यस्तै यस्तै भनिराखेको छ। अभियान मात्रै होइन कि महाअभियान भन्ने कुरा, जस्तो 100 कडा 10 भन्ने चलचित्रले भ्रष्टाचार विरुद्धको अभियानका लागि मुख्य भूमिका निर्वाह गर्छ भनिरहँदाखेरि यत्रो राज्य संयन्त्र यत्रो चाहिँ बनाएर कम नभएको भ्रष्टाचार 100 कडा 10ले चाहिँ कसरी कम गर्छ भन्ने प्रश्न क्या।
सही।
यसको पनि जवाफ म दिउँ।
म नै जोड्छु त्यसमा।
हजुर, हजुरले जोड्नु होला सर।
जतिसुकै जे भने मैले भन्न खोजेको चाहिँ जतिसुकै फिल्म चाहिँ हामी बनाउँछौँ नि, बनाउँदै गर्दाखेरि जतिसुकै यो विषयलाई जोड्छौँ त्यो विषयलाई जोड्छौँ, यो उठान गरेका छौँ समाजलाई राष्ट्रलाई, जतिसुकै जे भने नि फिल्म बनाउने भनेको मुख्य उद्देश्य पैसा कमाउनु नै हो। त्यो भएर
सही हो। होइन, यस्तो हो, पैसा त अवश्य कमाउनु परिहाल्यो, किनभने यसमा कुनै छिपाउनु लुकाउनु पर्ने कुरा छैन। किनभने हामीलाई फेरि सयकडा 10 जस्तै अर्को मुभी बनाउनु छ, त्यस कारण कमाउनु छ होइन। यो त प्रड्युसरले गुमाउँदै मात्रै जाने हो भने त यस्ता खालका मुभीहरू बन्दैनन् होइन।
सम्भव भएन।
त्यस कारण कमाउनु त छँदै नै छ, किनभने यस्तै मुभी फेरि बनाउनु छ। अब जहाँसम्म तपाईँको जुन अघिको प्रश्न रह्यो त्यसमा चाहिँ म के भन्छु भने हेर्नुहोस्, अरूले के गर्छन् त्योसँग मतलबको कुरा भयो होइन, हामी के गर्छौँ त्यो मेन कुरा हो होइन। आज बागमती सरसफाइ अभियानको कुरा गर्नुहोस्, आज त्यो राष्ट्रिय एउटा अभियान बनेको छ, तर हिजोको दिनमा त्यहाँ 5-7 जना हुनुहुन्थ्यो, त्यो त गर्दै जाने कुरा हो। र जहाँसम्म भन्ने हो भने हेर्नुहोस्, हामी चलचित्रकर्मीहरूले राष्ट्रिय मुद्दामा अथवा आफ्ना मौलिक मुद्दाहरूमा कमै मात्र सिनेमा बनाएका छौँ। अहिले भर्खर भर्खर बन्न थालेको छ, त्यो साह्रै खुसीको कुरा हो। र भनौँ न, प्रकाश थापा दाईहरूको पालामा बन्थ्यो, बिचमा त्यो बन्थेन, बनेन, हामी कता कता रुमल्लिरहेका छौँ। अबका दिनहरूमा हामीले हाम्रै बारेमा सिनेमा बनाउनु पर्दछ भन्ने लाग्दछ, ताकि यो एउटा रेकर्ड बनोस् होइन। अहिले त युट्युबको जमाना छ, विभिन्न नेट इन्टरनेटको जमाना छ, त्यहाँ गएर ब्याङ्किङ भएर बस्छ त्यो, र पुस्तौँ पुस्ता काम लाग्छ त्यो। यो समयमा के भएको थियो भनेर सयौँ वर्षपछि हाम्रै पुस्ताले हेर्न पाउँछ भन्दाखेरि हाम्रो विकासको क्रम कस्तो थियो भन्ने कुरा सिनेमाबाट छर्लङ्ग देखिने कुरा हो। त्यसकारण अरूले के सोध्छन् त्यो हाम्रो सरोकारको विषय भएन, हामी के गर्दैछौँ त्यो सरोकारको विषय चाहिँ हाम्रो, त्यस्तो लाग्छ मलाई चाहिँ।
देखिने चाहिँ एउटा भयो, परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ अर्को पार्ट
यसलाई मैले चाहिँ यसरी जोड्छु, यो समाज रूपान्तरणको लागि मानिसको मनस्थिति परिवर्तन हुनुपर्छ है।
हो।
मनस्थिति परिवर्तन गर्नको लागि नि यसले दिने मेसेज भनेको नि त्यो मनस्थिति परिवर्तन गर्नको लागि मैले एउटा अर्को टुक्का पनि जस्तै जोड्छु। थ्री इडियट तपाईँहरू हेर्न जाँदाखेरि तपाईँहरू पहिला इडियट भन्दैखेरि नमजा मानेर नि मलाई इडियट भनेर भन्नुहुन्थ्यो भने नि थ्री इडियट 3 घन्टाको मुभी हेरेर फर्केर आइसकेपछि नि I'm idiot भन्ने नि त्यो ट्रान्सफर्मेसन, त्यो सोच हो निक्लिने कुरा। यस्तै नै 100 कडा 10ले नि भ्रष्टाचारीहरूले चाहिँ के हुँदो रहेछ, मेरो बाउ पनि भ्रष्टाचारी भएर नि म यस्तो भए हो कि भन्ने तरिकाको मेसेज र युथहरूलाई नि यो किसिमको नि जानकारी अवश्य पनि त्यो ट्रान्सफर्मेसन कतिपय रमाइला कुराहरू नि गर्नको लागि फिल्म गरेर ओहो 3 घन्टा खुब रमायो भन्यो, फर्केर आएपछि मुभीको बारेमा केही पनि थाहा छैन भन्ने तरिका नभइकन यसले त्यो 3 घन्टामा चाहिँ एउटा छुट्टै के तपाईँ हामी त्यहाँभित्र बसेर नि कमेडीको तरिकाले हाँस्न नि सक्छौँ, तर त्यो कमेडीले हामी प्रत्येकलाई छोइरहेको हुन्छ। त्यस्तै पटकथाहरूबाट जुन आइरहेको हुन्छ त्यो पटकथाको कतै न कतै हामी पो एक्टर हो कि हामी पनि त्यहाँ घुसेका छौँ कि भन्ने तरिका यसमा घुसेको भएको हुनाले नि यसले रूपान्तरण नि अब आउँछ हो। कुनैले उद्देश्य बनाएर राखिएको हुन्छ मुभी बनाउनलाई त्यतिको गरेर। यसमा के भने नि एउटा त सर्भाइबिलिटीको कुरा हुन्छ, म बाँच्ने यही कर्म हो, यही बाँच्ने, अर्को सस्टेनेबिलिटी। यस्तै तरिकाका मेसेजहरू हामीले अगाडि बढाउनको लागि नि हामीलाई केही न केही त चाहिन्छ हो। त्यो सस्टेन बनाउनको लागि पनि नि हामी केही कमाउनु त पक्कै छ। त्यसैले यो हुनको साथै साथसाथै आफू सर्भाइभ र सस्टेन हुने र समाजमा चाहिँ नि सकारात्मक सोचबाट रूपान्तरण, ट्रान्सफर्मेसन, जुन फिलिङ नै आफूलाई ओहो योबाट त मैले कसैलाई पनि यो मेसेज दिन पाएँ राम्रो हुन्थ्यो, अब आइन्दा म त यो त गर्दिनँ है, अथवा मेरो बाउले पनि भ्रष्टाचार गरेका छन् भने नि र त्यही भ्रष्टाचारीको रूपमा हामीले लागेका सम्पूर्ण कुराहरू नि सायद त्यही भ्रष्टाचारबाट आएको हो कि भनेर आफू झसङ्ग हुने तरिकाको नि मेसेज यसबाट जान्छ र हो दुःख हुन्छ। हामी बाउले भ्रष्टाचार गरेर ल्याइदिएको ज्याकेट रहेछ भनेपछि हामीलाई पनि दिक्क लाग्यो न, अच्छा यो भएन मैले पनि मेरो बच्चालाई यही भने नआओस् भन्ने तरिकाको मेसेज भएको हुनाले समाज रूपान्तरणलाई यसले छुट्टै भूमिका खेल्छ भन्ने नि धारणा हो।
2 घन्टा 17 मिनट हुन्छ।
2 घन्टा 17 मिनट।
17 मिनट हजुर। यसको मेन सुटिङ लोकेसन हो भने सँगसँगै यो पाँच थरको साधुटार भन्ने ठाउँ, त्यसै गरी सिन्धुली र काठमाडौँ, यी 4 ठाउँहरूमा हामीले यसको छायाङ्कन गरेका छौँ।
कतिजना जति हुनुहुन्छ यसमा चाहिँ कलाकार?
कलाकार करिबन हाम्रो 9-10 जना हुनुहुन्छ, 10 जना। मैले हाम्रो सुशीलजीलाई उहाँलाई पनि दिएको छु कलाकारहरू।
एक नम्बरदेखि भनिदिनु न,
म भनौँ, नाम भनौँ,
त्यो डिटेल मसँग छ, म सबैलाई पठाइदिन्छु।
भन्दै पनि हुन्छ, नाम भन्दै पनि हुन्छ।
राजाराम पौडेल, मनोज गजुरेल, रवि डङ्गोल, रश्मि भट्ट, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई।
सोनिया राई,
उहाँ चाहिँ बर्मादेखि, यहाँहरूले मेन्सन गरिदिनु होला कृपया, किनभने सोनिया राई चाहिँ नेपाली मूलको बर्मेली हुन् र उनी असाध्यै राम्रो नेपाली बोल्छिन्, नेपाली कल्चरल डान्समा एकदमै अब्बल छिन्, एक्टिङ गर्छिन् उनी असाध्यै राम्रो, र उनलाई हामीले नायिकाको रूपमा अमृत ढुङ्गाना।
यो हाम्रो अमृत ढुङ्गाना।
ठुलोमा चाहिँ बराबर जस्तो देखियो नि, बराबर।
अनि यो त तीर्थ लगिरहेछ उसले आमा बुवालाई बोकेर तीर्थ लगिरहेछ।
भ्रष्टाचारीलाई कसरी दिन्छ
हाम्रो उत्सव सरको भूमिका चाहिँ के छ? कस्तो खालको?
मेरो चाहिँ जस्तै एउटा यङ्स्टर हुन्छ, पोजिटिभ थिङ्किङ भएको यङ्स्टर, देशको लागि केही गर्नुपर्छ भन्ने त्यही एउटा नारा लिएर हिँडिरहेको एउटा यङ्स्टर त्यही हो। अनि
दाइलाई कुरा लगाइदिने भन्ने गीतमा हुनुहुन्छ उहाँ चाहिँ, लगाइदिने सातो खाइदिने भन्ने गीतमा उहाँ नै हुनुहुन्छ।
लगाइदिने भन्ने गीत
मोडल गर्नुभएको
हिरो हुन्छ उहाँ।
फिल्मको लिड नै उहाँ हुनुहुन्छ।
ए।
अहिलेसम्म कतिवटा फिल्म निकाल्नुभयो तपाईँहरू चाहिँ?
उहाँले
तपाईँहरूको टिम, यो टिम नयाँ हो कि?
नयाँ होइन, जस्तो हामी पहिला अलि अलग थियौँ होइन, थोरै समय, जस्तो दर्शन नेपाल क्रिएसन प्राली भनेर त्यसले आफू आफ्नो उसमा चाहिँ जस्तो श्रीमान भन्ने मुभी बनायो होइन, महसुस बनायो।
हजुर।
महसुस पछि चाहिँ हामी जब ठेगाना मैले निर्देशन गरेँ त्यहाँदेखि हामीहरू सँगै छौँ। ठेगाना हुँदै त्यसपछि भरोसा छ तिम्रै भनेर हामीले सर्ट मुभी एउटा बनाएका थियौँ। यो चितवनमा पनि करिबन 10वटा स्कुलमा हामीले आफै आएर त्यो सिनेमा हामीले देखाएका थियौँ स्कुल कलेजहरूमा। इभन हाम्रो होम सरले पनि धेरै साथ सहयोग दिनुभएको थियो त्यतिखेर। र त्यसपछि प्रेम गीत लेख्ने क्रममा म अलि अलग भएँ, म आशिष सेनसँग एसोसिएट भएँ प्रेम गीत चङ्के सङ्के पङ्के लेख्दाखेरि। त्यसपछि प्रेम गीत 2मा पनि अलग भएँ। तर जब भरोसा छ तिम्रै भन्ने सर्ट मुभी हामीले अल नेपाल 1 लाख विद्यार्थीहरूलाई, 1,10,000 होइन, 1,10,000 विद्यार्थीहरूलाई देखाइसकेपछि हामीले विभिन्न समस्याहरू देख्यौँ त्यही क्रममा। र यो समस्याको एउटै जड भनेको भ्रष्टाचार हो र यो विषयमा सिनेमा बनाउनुपर्छ भन्ने लागिरहेको थियो र हामी त्यही छलफलको क्रममा थियौँ। त्यो बेला मलाई प्रेमगीत 2को अफर आयो र प्रेमगीत 2मा उहाँहरूकै अनुमतिले म प्रेमगीत 2 गर्न गएँ। तर प्रेमगीत 2 भन्दा अगाडि गर्न खोजेको यो सयकडा 10 अहिले प्रेमगीत 2 पछि हामी गर्दैछौँ सँगै मिलेर।
नमस्ते सबैलाई।
पछाडिबाट।